के छ भने पूर्वाञ्चलमा परमेश्वरले मलाई एउटा ठुलो दर्शन दिनुभएको छ। त्यो भिजन पुरा गर्नलाई म चाहन्छु। तर यस्तो दर्शन कि स्वतन्त्र, कसैलाई पनि आफ्नो बहसमा नल्याउने, कसैलाई पनि बन्धनमा नपार्ने, सबैलाई स्वतन्त्रको साथ पिछडिएका मण्डलीहरूलाई, पास्टरहरूलाई सपोर्ट गर्ने। अब सपोर्ट भन्ने बित्तिकै जस्ता दिने, घर बनाउने, गाडी किन्ने, मोटरसाइकल दिने होइन। प्रभुले भन्नुभएको छ तिमीहरूसँग जे छौ त्यो देऊ। अब पैसा नै ठुलो हो, पैसा पनि चाहिन्छ, पैसा नभए त अब केही गर्न सकिँदैन होला। तर पनि हामीसँग कसैसँग अब सिकाउने वरदान होला, कसैमा चङ्गाइको वरदान होला, होइन, कसैमा केही एउटा त परमेश्वरले पक्कै दिनुभएको छ। अब त्यसलाई चाहिँ हामी लगानी गर्नलाई पूर्वाञ्चलमा तयारी छौँ। अब त्यो लगानी गर्नुभन्दा त लिडरहरूले थाहा पाउनु पर्यो, नत्र त वाद विवाद हुन्छ, त्यहाँ सङ्ख्या आउँछ, उपसङ्ख्या आउँछ। अहिले अब संसारमा धेरै इस्युको नाम लिएर स्वार्थ फेर्ने र मण्डलीलाई तहस नहस बनाउने पनि काम भइरहेछ। त्यसको अन्तिममा चाहिँ त्यसको रिजल्ट आउँछ, होइन। अनि अहिले मण्डली एउटा समाजले अर्को समाजलाई इन्कार गर्ने समय आएको समय छ। एउटा मण्डलीको अगुवाले अर्को मण्डलीलाई इन्कार गर्ने समय आएको छ। विभिन्न सम्प्रदायका छातामुनि बसेर आफ्नो रोजीरोटी चलाएर सेवाकाई गर्ने समय पनि आएको छ। र कति चाहिँ छाताभित्र नरहेर स्वतन्त्र तरिकाले सेवाकाई गर्ने पनि आएका छन्। तर जे भए तापनि म भन्छु परमेश्वर पिताको महिमा होस्, यीशु क्रिस्टको राज्य चाहिँ यो देशमा आओस्। कुनै पनि छाताभित्र होस् नहोस् अथवा सम्प्रदायमा होस् नहोस्, त्यो मलाई कुनै पनि मतलब छैन। तर म चाहिँ एउटा कुरा के भन्न चाहन्छु, यो देशको एउटा यदि तपाईँ म लिडर हौँ भने एकअर्कालाई कदर गर्नु पर्छ, एकअर्काको वरदानलाई, अभिषेकलाई सम्मान गर्नुपर्छ, एकअर्काको सेवाकाईलाई हातेमालो गर्नुपर्छ र पिछडिएका मण्डली, पिछडिएका पास्टरहरूलाई कसरी हुन्छ उठाउने काम गर्नु पर्यो। अनि यो चाहिँ सेवाकाई चाहिँ परमेश्वरबाट आएको हो। मान्छेको कोट हेरेर, एजुकेसन हेरेर, गाडी हेरेर, सिद्धान्त हेरेर, सम्प्रदाय हेरेर, छाला हेरेर, बुद्धि हेरेर, अब तपाईँको पढाइ हेरेर सेवाकाई गर्ने समय गए।
गयो।
अब चाहिँ परमेश्वरको शक्ति हेरेर सेवाकाई गर्ने आएको छ है।
उम्,
त्यो शक्ति चाहिँ के हो त भने पवित्र आत्माको वरदानको अभिषेकको शक्ति हो।
अँ,
सबैले त्यो पवित्र आत्माको वरदान र शक्तिलाई, अभिषेकलाई, अन्य भाषालाई एक्सेप्ट गर्छन् भन्ने कुरो छैन, त्यहाँ ग्यारेन्टी छैन। तर वास्तवमा यीशु क्रिस्टलाई हामीले जब हेरेर सेवाकाई गरेका छौँ भने यीशुले सन्तुलन सेवाकाई गर्नुभयो। कुनै पनि यीशुको चाहिँ विरोधीमा उठ्ने व्यक्ति बाहेक यीशुलाई विश्वास गर्नेहरूले कहिले पनि वाद विवाद गरेनन्। यीशुलाई घृणा गर्नेले मात्रै वाद विवाद गरे, तर यीशुलाई विश्वास गर्नेहरूले कहिले पनि वाद विवाद गरेनन्।
गऱ्यो।
आज तपाईँ र म यीशुलाई विश्वास गर्नेहरूले वाद विवाद गर्नु भएन। हामीले एकअर्कालाई एक्सेप्ट गर्नु पर्यो, स्वीकार्नु पर्यो। ब्याप्टिस्ट होस्, एजी होस्, एङ्ग्लिकन होस्, पूर्व होस्, पश्चिम होस्, उत्तर होस्, चाहे कोट लगाएको पास्टर होस्, चाहे चाहिँ पट्टु लगाएको, चाहे टी सर्टै लगाएको किन नहोस्, चाहे बुट लगाएको होस्, चाहे चप्पल लगाएको होस्, चाहे गाडी चलाएको होस्, चाहे चाहिँ तपाईँको चाहिँ त्यहाँ साइकलैमा हिँडेको किन नहोस्, प्रभुको दास त दासै हो, प्रभुको अभिषेक जन त जनै हो। हालेलुया।
हालेलुया।
अब यो सबै एकतामा आयो भने नेपाल देश चाहिँ तपाईँ र मैले जित्न सक्छौँ। अब होइन भने अहिले तपाईँको जिल्ला इसाई समाज आफ्नो तरिकाले दौडिएको हुन्छ, नगर इसाई समाज आफ्नो तरिकाले दौडिएको छ, गाउँ इसाई समाज आफ्नो तरिकाले दौडिएको छ।
बिहान त्यतिखेर बिहानै 6-7 बजी।
अब इसाई समाजमा नभएका स्वतन्त्र आफ्नो तरिकाले दौडिएका छन्, आफ्नो सिद्धान्त ल्याएका छन्। अनि कहिले परमेश्वरको राज्य आउँछ यो देशमा? सधैँ तपाईँ र म पीडामा बस्ने। अब त्यो पीडाबाट छुटकारा हुनलाई त चाहे जिल्लाको होस्, चाहे नगरको होस्, चाहे गाउँ विकास समितिको किन नहोस्, तपाईँ र म एक भएर 14 अञ्चल 77 जिल्लाका समिति, बोर्ड कमिटी, अध्यक्ष, उपाध्यक्ष, सचिव होला, पास्टरहरू होला, रेभरेन्डहरू होला, डाक्टरहरू होला, अब आत्मिकी एउटी आवाज हामी तपाईँ र मैले प्रेरित 2:42 देखि 47 मा झैँ हामी यदि विश्वास गरेर अगाडि बढ्छौँ भने अबको दिन भनेको चाहिँ परमेश्वरको राज्य आउने दिन हो।
आमेन।
अब यो अधिकार तपाईँ र मलाई दिएको छ, तर शैतानले यो कुरालाई गर्न दिँदैन। अब यो शैतानलाई हामीलाई यो नबिथाल्नको लागि, डिस्टर्ब नगर्नको लागि त तपाईँ र मैले साँचो उपवास बस्नु पर्यो नि त, साँचो पश्चाताप गर्नु पर्यो, आफ्ना पापलाई मानिलिएर छोड्नु पर्यो। सबै कुरामा अनुग्रह भन्ने शब्द लगाउनु भएन। पाप गर्नलाई त हामीलाई परमेश्वरले अनुग्रह दिनुभएको होइन। हालेलुया।
हालेलुया।
हामीलाई अरूको विरुद्धमा बोल्नलाई अनुग्रह दिनुभएको होइन। हामीले त्यो सम्प्रदायिक, एउटा सम्प्रदायकलाई अर्को सम्प्रदायको घृणा गर्नलाई अनुग्रह दिनुभएको होइन। तर एउटै कुराको लागि परमेश्वरले दिनुभएको छ। के को लागि अनुग्रह दिनुभएको छ? तपाईँ र मेरो पापलाई मानिलिने, छोडिदिने, ख्रीष्टको नजिक गएर साँचो पश्चाताप गरेर पवित्र जीवन जिउनलाई उहाँले हामीलाई अनुग्रह दिनुभएको। प्रभुलाई ताली धन्यवाद दिनेछौँ। हालेलुया। हो, यो कुरा तपाईँहरूलाई मैले सेयर गर्नलाई आएको, किनभने इन्डिया र नेपाल र भुटानको बिचमा संहितामा लाखौँ मानिसहरू त्यहाँ थिए।
हालेलुया।
अहिले नानीले भन्नुभयो त्यहाँ अचम्मका चिन्हहरू भए। त्यो अचम्मका चिन्हहरू हुनुभन्दा पनि त्यहाँ झाँक्रीले प्रभुलाई यीशु विश्वास गरे, माता मानीले विश्वास गरे, बाहुन पुरोहितले प्रभुले विश्वास गरे, त्यहाँका इन्डियन जातिहरूले प्रभुले विश्वास गरे, त्यहाँका नेता भन्दा भनाउँदाहरूले तपाईँको चाहिँ आएर चाहिँ खुट्टा ढोक्न थाले। पुलिसहरू त्यहाँ 150 भन्दा बढी थिए सुरक्षाकर्मीहरू, ठुला ठुला पुलिसका चाहिँ अब चाहिँ तपाईँको आइजिबी एसपीहरूले आएर प्रभुको नाउँमा स्वीकारे, उनीहरू चङ्गाई भएर गए। र अनि यो काम चाहिँ प्रभुले गरेको नभए भोलि जयगाउँमा सोध्नुहोस्, भुटानमा सोध्नुहोस्। र भुटानको बडा महारानी, भुटान कति गाह्रो छ तपाईँ हामीले पढेको जानेको कुरा हो। अब एक वर्ष पहिला हामी भुटानमा गयौँ, थिम्पूमा गएर हामी एउटा ठुलो हलमा सेवा गर्दा अगमबानी आएको थियो, अबका दिनमा यो देशको राजा रानीहरू अतिथिमा आउनेछन् है, प्रभुमा आउनेछन् भन्दै यो वर्ष नआउँदैमा त्यो देशको बडा महारानी यीशुमा आउनुभयो। यीशु ख्रीष्टलाई उद्धार र मुक्ति पाएर मात्र नभएर हाम्रो सेवामा पनि आएर उहाँ अतिथि बन्नुभयो। अतिथि मात्र होइन, उहाँले नै धन्यवाद कदरपत्र टोकन अफ लभको रूपमा हामीलाई दिएर पठाउनु भयो। अनि प्रभु महान हुनुहुन्छ, प्रभु अद्भुत काम गर्ने, आश्चर्य कर्म गर्ने प्रभुलाई हामी विश्वास गरेका छौँ भने तपाईँ र मेरो विश्वास पनि आत्मा र सत्यतामा हुनुपर्यो। जब आत्मा र सत्यतामा विश्वास गर्छौँ भने परमेश्वरले मिराकल काम गरिहाल्नुहुन्छ, अलरेडी गर्नुहुन्छ, कुनै पनि नो डाउट, डाउट छैन, शङ्का नगर्नुहोस्।
गरिहाल्नुहुन्छ।
अनि त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई भेट्नुको कारण एउटा यस्तो छ, पहिला जिल्लाको र नगरको र गाउँ विकास समितिका अथवा गाउँपालिकाका अध्यक्ष र सचिव अथवा बोर्ड कमिटीहरूलाई बोलाएर स्पेसल धन्यवाद दिने र एकअर्कामा छलफल गर्ने, प्रार्थना गर्ने र प्रेम भोजमा सहभागी भएर अब आउने दिनमा अरू पास्टरलाई कसरी समेट्ने, अरू मण्डलीहरूलाई कसरी अगाडि बढाउने र तपाईँहरूको जुन समितिभित्रमा रहेका पास्टरहरूलाई कसरी सहयोग गर्ने र एकअर्काको सेवालाई कसरी सहयोग गर्ने, अनि ती कुराको छलफलको लागि र प्रभुलाई धन्यवाद दिनको लागि चाहिँ मैले यो चाहिँ दर्शन पाएर म पूर्वाञ्चलमा अहिले अडेको छु। नत्र म आराम गर्न जान परिसकेको थियो, तर मलाई पवित्र आत्माले त्यो समय त्यस्तो मलाई आराम गर्न दिनु भएन। अनि यो सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हामीले मोराङ, सुनसरी र झापा, इलाम जिल्ला जिल्लामा चाहिँ हामी चाहिँ सदरमुकामलाई चाहिँ यो सेवा गर्ने भनेर चाहिँ म यहाँ आएको। अहिले ठुलो कुरा लिएर आएको छैन। अनि यो चारवटा जिल्लाका हाम्रो आदरणीय अध्यक्ष, उपाध्यक्ष कमिटीले यो कुरा जान्नुभयो भने बल्ल उहाँभन्दा पछाडिका, उहाँभन्दा तलका कमिटी चलाउनेहरू अथवा सहभागी हुने जुन पास्टरहरूले बुझ्नुहुन्छ।
अनि त्यो बुझिसकेपछि बल्ल पूर्वाञ्चलमा कसरी 14वटा जिल्ला मिलेर बृहत रूपमा चाहिँ अब प्रभुको राज्य काम गर्ने त।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँ उपस्थित हुनुभएका परमेश्वरका आदरणीय जन लगायत यहाँ हामी मोराङ गाउँ इसाई समाजका पदाधिकारीहरू जति पनि छौँ सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी आज निकै नै खुसी छौँ। हामी मण्डलीमा सङ्गति पश्चात हामी यस ठाउँमा भेला भएका छौँ र विशेष गरिकन परमेश्वरको जन है बाट हामीले धेरै नै कुराहरू सुन्न पाएका छौँ, जुन कुराहरू यसै पनि हामी मोराङ गाउँ इसाई समाज गठन गरेर सबैजना पदाधिकारीहरू छौँ र पनि मोराङ गाउँ इसाई समाजको हकमा अहिले हामी विभिन्न मण्डलीका 12वटा मण्डली अहिले हामी आबद्ध भएर एउटा सानो मोराङ गाउँ इसाई समाज भनेर गठन गरेका छौँ। र पनि हाम्रो बिचमा यस्तो विभेदका कुराहरू, मतभेदका कुराहरू छैन भन्न सकिन्न जस्तो लाग्छ। मैले अहिले हजुरबाट जुन कुराहरू सुने, वास्तवमा हामी शरीरमा छौँ अनि संसारमा भएको कारणले कतिपटक हामी यसै गर्छौँ। अनि हजुरबाट आएको कुरालाई एकदमै हामी मोराङ गाउँ इसाई समाज सहर्ष स्वीकार्दै मङ्गलबारको निम्तोलाई पनि हामी स्वीकार्न चाहन्छौँ। त्यहाँ आएर अझ हजुरबाट हामीले सिक्नुपर्ने कुराहरू जे छ त्यो कुराहरू हामी सिकेर अनि हामी हाम्रो मण्डलीमा भएका अगुवाजनहरूलाई पनि हामी यी कुराहरू सेयर गर्दै अझ हाम्रो मोराङ गाउँ इसाई समाजले समेट्न नसकेका मण्डलीहरूलाई समेट्दै अनि हजुरबाट आएको कुराहरूलाई हामी सेयर गर्न हामी पछाडि हट्ने छैनौँ। यति कुरा भन्दै म सानो दुई शब्दको मन्तव्य यही राख्न चाहन्छु। हस्त, धन्यवाद। जय मसीह।
ल जाऊ, तिमीहरू पनि जाऊ न।
म त किचन खाने हो।
ल ल ल, किचन खाने।
कान्छ एउटा गिलास ल्याइदेऊ न।
के म त खान मन छैन त, तर अङ्कल भात।